म एक्लैले गर्छु सर, किनभने मैले अहिले 2 घन्टा नेपालमा बन्द गरिदिएँ भने मेरो बहिनी जस्तो अर्को पनि बित्छ कि भन्ने डर पनि छ।
अँ हो।
म एक्लै हनुमान ढोका अगाडि गएर सुत्छु कि म त रसुवामा त न्याय लिएर जानु पऱ्यो। मसँग त प्रमाणहरू पर्याप्त छ।
हो।
प्रमाणहरू हुँदा हुँदै पनि सरकार आँखा चिम्म गरेर नबस्नुहोस्, मलाई न्याय दिलाउनुहोस्। मैले धेरै कमजोरी देखाएको छु, धेरै कमजोरी देखेँ सर। ऊ अघि भर्खर भने मेरो के अरे काठमाडौँ जिल्ला अदालत अगाडि मेरो फोटो खिचियो, तर मसँग प्रमाण भएन। तपाईँहरू सरकार, मेरो नेपालको सरकार यति गरिब त छैन कि अदालत जस्तो ठाउँमा दुई चारवटा सिसिटिभी त राख्न पऱ्यो नि।
पऱ्यो।
यस्तै यस्तै उहाँहरूलाई नेताहरूलाई भेटेर, प्रधानमन्त्रीज्यूहरूलाई भेटेर सर मेरो चाहिँ यो केस जिताइदिनु पऱ्यो भन्न म जान लागेको होइन।
कुरा
मेरो त यहाँ प्रमाण छ। मलाई 3.5 करोड जनताले के अरे 3 करोड जनताले चाहिँ मलाई साथ दिनुहुन्छ। मेरो सत्यको विजय हुन्छ, म सत्यको पछि लडिरहेको छु, सत्यको विजय हुन्छ। म उहाँहरूलाई यो कारणले भेट्न जान लागेको हुँ। मेरो कुरा, म एउटा सर्वसाधारण किसानको छोरा हुँ, मेरो पनि कुरा सदनमा पुर्याइदिनुहोस्। म 11 महिनादेखि काठमाडौँ, रसुवादेखि काठमाडौँ, काठमाडौँदेखि उता बबरमहल, बबरमहलदेखि उता कुन पुलिस थाना, कता कता हिँडिरहेको छु। कहिले साथीसँग 500 माग्छु, कहिले 1000 रुपियाँ माग्छु, कहिले भतिजकोमा बास छ, कहिले दिदीकोमा बास छ, कहिले होटेलमा बास छ भने मसँग सवारी साधन छैन। म हिँडेर पैदल यात्रा गरेर जता पनि जानुपर्छ।
मैले
कुनै दिनँ भनेर घमण्ड गर्दिनँ सर।
हजुर।
उहाँहरूले दिनुभयो भने
हजुर।
मलाई किन दिनुभएको भन्न पनि भन्दिनँ। उहाँहरूले जो जो
तपाईँलाई सामान्य खर्च चाहिएको छ अहिले गाडी चढेर हिँड्नलाई होइन, बिहान बेलुका खानलाई, न्याय प्राप्तिको लागि यस्तै कागजहरू जम्मा बनाउनलाई सामान्य खर्च चाहिएको छ।
हजुर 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 सर,
त्यो खर्च चाहिँ हाम्रो दर्शकहरूले सहयोग गर्छु भन्नुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
हजुर म स्वीकार्छु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सँग हुनुहुन्छ मृतक चमेली घलेकी दाजु कमल घले। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद सर। हजुर,
हजुर, केही दिन अगाडि मात्रै तपाईँले पत्रकार सम्मेलन गरेर बहिनीको हत्या यसरी भयो भनेर बेलविस्तार सुनाउनु भयो। काठमाडौँ आए पछाडि तपाईँले पत्रकार सम्मेलन गर्नुभयो सबैभन्दा पहिला, त्यसपछि न्याय प्राप्तिका लागि के के गर्नुभयो, कसरी अगाडि बढ्यो, यो घटनाक्रम बताइदिनुहोस् न।
मैले जब हजुरसँग आएँ, म मिडियामा आएँ। मिडियामा आएपछि म 8 गते मिडियामा आएको थिएँ। पत्रकार सम्मेलन मेरो 8 गते भएको थियो। मेरो 9 गते अदालतमा फैसला हुने कुरा मलाई अदालतबाट जानकारी आएको थियो। म अदालतमा 9 गते गएँ।
हजुर।
दिनको ठिक 2 बजे, 2:30 बजे म अदालतमा पुग्दाखेरि काठमाडौँ जिल्ला अदालतमा फाँट नम्बर 28 मा मेरो बहिनीको केस छ।
हजुर।
त्यो फाँट नम्बर 28 चाहिँ बन्द भइसकेको थियो। बन्द भइसकेपछि म चाहिँ के भएको रहेछ भनेर बुझ्नलाई उता सरकारी वकिल कार्यालयतर्फ लागेँ। सरकारी वकिल कार्यालयतर्फ जाँदाखेरि ठिक म काठमाडौँ जिल्ला अदालतबाट बाहिर निक्लेर पूर्व जानुपर्छ सरकारी जिल्ला कार्यालय।
हजुर।
त्यसमा चाहिँ एकजना केटीले मेरो फोटो लिनुभयो।
हजुर।
म पर पुगिसकेको थिएँ। मैले फर्केर हेर्दा प्रतिवादी राजेन्द्र तिवारीको दिदी हुनुहुन्थ्यो उहाँ।
ए।
त्यति बेला मैले चाहिँ उहाँलाई मेरो फोटो किन लिनुभएको भनेर भन्न पनि सकिनँ, किनभने के अरे उहाँ लेडिज मान्छे, फेरि प्रतिवादीको मान्छे हुनुहुन्थ्यो। उहाँ प्रतिवादीको राजेन्द्र तिवारीको बहिनी हो, दिदी हो भन्ने चाहिँ मैले पहिलोतिरको भेटमा थाहा थियो। अनि मलाई शङ्का लाग्यो उहाँले मलाई गर्नु खोज्नु के खोज्नु भएको भनेर म पर पुगेँ। फेरि पनि आउने जमर्को गरेँ, तर केटी मान्छे मात्र भएको ठाउँमा म जानु उचित छैन यति बेला, म गएर सरकारी वकिल कार्यालयमा कुरा गर्छु भनेर भने। म सरकारी वकिल कार्यालय पुगेँ। मेरो सरकारबाट मलाई प्राप्त के अरे नारायण प्रसाद घिमिरे हुनुहुन्छ मेरो तर्फबाट सरकारले दिनुभएको वकिल। उहाँ सरलाई गएर सर मेरो त यसरी यसरी फोटो लिनुभयो, उहाँको मोबाइलमा फ्ल्यास रहेछ। फ्ल्यास आएपछि मैले देखेँ काठमाडौँ जिल्ला अदालतबाट ठिक्क बाहिर निक्लेर यतापट्टि हाम्रो यो के अरे सरकारी वकिल कार्यालय आउने बाटोपट्टि मलाई यसरी फोटो लियो सर, मैले केही पनि भन्न सकिनँ भनेर भन्दा उहाँले चाहिँ तपाईँ पुलिस कहाँ जानुहोस्, अहिले नै गएर यति बजे खिचेको फोटो के अरे किन खिच्नुभयो फोटो भनेर सोध्नुहोस् भनेर भन्नुभयो। अनि म पुलिसकोमा आउनलाई मसँग प्रुफ थिएन सर। किन प्रुफ थिएन भने मैले मुखको भरमा हचुवाको भरमा उहाँले फोटो खिच्यो भन्दा के मैले उति नै फेरि भेटाउने प्रुफ थिएन। त्यो वरपर सिसिटिभी थिएन। सिसिटिभी नभएपछि बिना प्रुफको कुरा बोल्नलाई मलाई मनसाय लागेन। त्यो दिनदेखि मैले अलिकति मेरो शरीरलाई, अलिकति मेरो ज्यानलाई चाहिँ असुरक्षित महसुस गरिरहेको छु मैले।
असुरक्षित महसुस गरिरहेको छु। त्यसपछि मैले 9 गते अदालतमा गएँ, म 10 गते पनि अदालत गएँ। मेरो केही फाइलहरू अदालतबाट मैले लिन बाँकी थियो, जुन बहिनीको बाँकी रिपोर्टहरू आउन बाँकी थियो, जस्तै भिसेरा रिपोर्ट 6 महिनापछि आउँथ्यो।
हजुर।
भिसेरा रिपोर्ट भनेको तपाईँको यो छातीभित्र फोक्सो फुटेको, तपाईँको बहिनीको मुटु फुटेको छ, मुटुको सानो टुक्रा चाहिँ बाहिर लगेर तपाईँको यो चेक गर्नुपर्छ।
हजुर।
हाम्रो भिसेराको यो चेक गर्ने सिस्टम नेपालमा छैन, बाहिर लगेर गर्दाखेरि तपाईँको केही समय 5-6 महिना लाग्छ भनेर डक्टरले भन्नुभएको थियो।
हजुर।
त्यो भिसेरा रिपोर्ट चाहिँ अदालतमा आइसकेको थियो। त्यस्तै त्यस्तै केही कागजहरू लिन बाँकी थियो मेरो।
ए, त्यो रिपोर्टमा के आएछ? रिपोर्ट तपाईँको हातमा हो?
अनि मेरो यो हातमा रिपोर्ट छ सर, अहिले रिपोर्ट छ र मैले यहाँ डक्टरदेखिको उहाँको नाम सबै पढिरहन सायद नपर्ला, यहाँ प्रष्टै छ।
हजुर। हजुर। हजुर।
म समेतले भिसेरा रिपोर्टको नमुनाहरू यो इङ्ग्लिस म त्यति बुझ्दिनँ, पढ्न जान्दिनँ सर, परीक्षण गर्न सो नमुना परीक्षण गर्दा प्रतिवेदनमा उल्लेखित कीटनाशक विषादीहरू पाइएन।
हजुर। हजुर। ए।
उहाँले चाहिँ प्रतिवादी राजेन्द्र तिवारीले चाहिँ मेन चाहिँ के भनेर भन्नुभएको थियो, विष सेवन गरेर भनेर कुरा राख्नु भएको थियो।
हजुर।
र मुखमा मैले हजुरहरूलाई अस्ति फोटो सार्वजनिक गरेँ, मुख च्यातिएको यस्तो सबै श्रोताहरूले, दाजुभाइ तथा दिदीबहिनीहरू सबैले हेरिसक्नुभयो।
देखाउनु भएको थियो। हजुर।
र त्यसमा चाहिँ प्रतिवादीले विषादी सेवन गरेको भनेर रिजन बनाउनु भएको थियो भने यहाँ विषादीको कुनै पनि लक्षण छैन। हजुरले पनि देख्न सक्नुहुन्छ, हजुरहरूले यो प्रष्टसँग राम्रोसँग देख्नु सक्नुहुन्छ।
हजुर।
यो चाहिँ के अरे डक्टर के उहाँको नाम चाहिँ अर्घाखाँचीबाट हुनुहुन्थ्यो, 28 वर्षको हुनुहुन्छ। भनेपछि बुवाको नाम दिल बहादुर, आमाको नाम लक्ष्मी र मेरो नाम एमलाल बस्नेत हो भनेर उहाँले परिचय खुलाउनु भएको छ। उहाँ चाहिँ डाक्टर हो जो भिसेराको उ गर्ने।
हजुर।
यस्तै यस्तै भेटेछ। त्यसपछि मैले यो भेटेपछि मलाई धेरै मन धेरै अझै धेरै रोएर आयो। म सबैसँग चिच्याउन मन लाग्यो, एकदम कराउन मन लाग्यो।
हजुर।
म अहिले अस्ति मिडियामा आइसकेपछि हजुरहरू मिडियाले मलाई धेरै सहयोग गरेर यो ठाउँमा ल्याइदिनु भयो। अहिले जो सबैजनाले मलाई हेर्नु भएको छ, सबैजनाले हेर्नुभयो, चिन्नुभयो, विभिन्न ठाउँबाट फोन गर्नुभएको छ, दाइ तपाईँ अन्यायमा पर्नु भएको छ, तपाईँ नडराउनुहोस्, निर्धक्क भएर लड्नुहोस् भनेर विभिन्न सङ्घ संस्थाबाट सोधिरहनु भएको छ, तपाईँले के खानु भएको छ, के लाउनु भएको छ, तपाईँ कुन ठाउँमा कस्तो स्थितिमा बसिरहनु भएको छ, तपाईँ न्यायको लागि लडिरहनु भएको छ, लड्नुहोस् भनेर मलाई चाहिँ मनोबल बढाइरहनु भएको छ। म चाहिँ नेपाल सरकारलाई के भन्न चाहन्छु भने म रसुवाबाट मेरो बहिनी मृत्यु भएर, मेरो बहिनीलाई दुर्घटना घटेर म न्याय लिन आएको हुँ। सरकार मलाई न्याय चाँडो दिलाइदिनुहोस्, म न्याय लिएर मात्रै रसुवा फर्कन्छु।
हजुर।
मेरो रसुवामा मेरो आफन्त, दाजुभाइ, दिदीबहिनीहरू, मेरो परिवारहरू मैले न्याय लिएर आउँछु भनेर पर्खाइमा बसिरहेको छु।
हजुर।
मैले हजुरहरू सबैलाई मिडियाबाट सबैलाई देखाएँ, मसँग पर्याप्त प्रमाणहरू छ, बहिनीको फोटोसहित सार्वजनिक सबै गरिसकेँ।
हजुर।
यसमा दुई चारजना मान्छे डाक्टर मल्लिका प्रसाई, त्यसै गरी अरू अरू मान्छेहरूको बयान पनि हजुरहरूलाई सबैले सार्वजनिक गराइसकेँ। मेरो बहिनीलाई मारेको उसले उम्किनको लागि चालखेल रचेको हुनसक्छ, किनभने 9 गते फैसला भनेर मलाई अदालतले बोलाउनु भएपछि 9 गते म अदालतमा गएर बुझ्दाखेरि तपाईँको आज फैसला भएन, बयान मात्रै भयो, तपाईँको फैसला अझै 1-2 महिनापछि लाग्छ।
हजुर।
अब अझ 1-2 महिना म कहाँ गएर बसौँ सरकार? म 11 महिनादेखि बहिनी शिक्षित, एउटा शिक्षित नारीको मृत्यु भयो, ऊ मेरो बहिनी हो, मेरो बहिनीको लागि ममता देखाउँदै म लडिरहेको छु। भोलि बिहान अरू पनि दिदीबहिनीहरू छन् यो देशमा, उहाँहरूको लागि पनि बोल्न सक्ने एउटा ताकतको माइती सबै दिदीबहिनीले पाउन्, म उहाँहरूको लागि बोलिरहेको छु। किन अहिले 11 महिना हुँदा पनि अझ 2 महिना लाग्छ, बर्खा मास लागिसकेको छ सर।
हजुर।
गाउँमा खेतमा खेतीबारी गर्ने सिजन छ, घरबाट बोलाउँछन् यतिखेर। म अब 2 महिना कहाँ गएर बसौँ? किन ढिला गर्नुभयो? यहाँ प्रष्ट लेख्नु भएको छ, काठमाडौँ जिल्ला अदालतबाट पूर्वपक्षको लागि जाने बेलामा प्रष्ट लेख्नु भएको छ, सम्मान्य ऊ अदालतबाट के लेखेर लेख्नु भएको छ भने काठमाडौँ जिल्ला अदालत, यहाँ म यो हजुरहरूलाई देखाउँछु, पढेर पनि सुनाउँछु सर।
हजुर। पढ्दै सुनाउनु न।
र यसमा प्रतिवादी उपरको किटानी जाहेरी मृत्युको आफ्नो कार्यालयमा आई आफूप्रति प्रतिवादी राजेन्द्र तिवारीले अत्याचार गर्ने गरेको कुरा बताएकी थिइन्। निजले नै कर्तव्य गरेको विश्वास लाग्छ भनी डाक्टर मल्लिका प्रसाईले गरिएको मौकाको कागज, यस्तै घटना विवरण मनिषा श्रेष्ठ प्रधान रजनी ढुङ्गानाले गरिदिएको कागज, मृतकका शरीरका विभिन्न भागमा निलडाम र चोट लागेको, कान, घाँटी, छाती र स्थान समेतका अङ्गहरूमा खोस्रिएको घाउहरू रहेको, शारीरिक परीक्षण प्रतिवेदन सोही मुताबिक मिसाल संलग्न फोटोहरू, वरदाताको दिन मृतक र प्रतिवादी एउटै कोठामा एउटै एकसाथ सुतेको अवस्थामा एवं मृतकको, यो म अलिकति पढ्न सक्दिनँ सर, यो उहाँहरूले बुझ्नुहुन्छ, घाउ खोस्रिएको र ब्लड खोस्रिएका चोटहरू रहेको आदि समेत तत्कालको प्राप्त प्रमाणलाई मध्यनजर राखी यी प्रतिवादी राजेन्द्र तिवारीलाई पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षको लागि थुनामा राख्ने गरी तथा अदालतमा मिति 2075 5/4 भएको आदेश बेरीतिको नदेखिँदा परिवर्तन गरिरहनु परेन, कानुन बमोजिम गर्नु भनेर न्यायाधीशले यहाँ 2075 5/4 चाहिँ आदेश गर्नुभएको छ पूर्वपक्षको लागि।
हजुर। हजुर।
हजुरहरूलाई मैले सबैलाई सुनाएँ, हजुर मिडियालाई सुनाएँ, अब सबै दाजुभाइ दिदीबहिनी सबैले सुन्नुहुन्छ, देश विदेशका सबैजनाले सुन्नुहुन्छ।
हो।
यहाँ प्रष्टै तपाईँहरूले सुनिरहनु भएको छ, मृतको विभिन्न ठाउँमा घाउ चोटपटक छातीमा सबै कुरा देखिएको छ भने अदालतबाट किन पूर्वपक्षको लागि राखियो? अझ के प्रमाण चाहिन्छ अदालतले, सरकारलाई के प्रमाण चाहियो?
अदालत।
मलाई उहाँहरूले न्याय दिनुहुन्छ कि मलाई पनि मार्न खोज्नुभएको छ? म न्यायको लागि आएर 11 महिना भयो, मेरो पनि परिवार छ, मेरो पनि आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा छ, मैले मेरो परिवारलाई पढाउन पर्यो। मेरो आफ्नो बहिनी थियो, मेरो परिवारको लिडर बहिनी थियो, बहिनी एउटा सरकारी जागिर लागेको थियो, म बेरोजगारी थिएँ, मेरो बहिनीको भरमा सबै फ्यामिली परिवार चल्न पर्थ्यो। अहिले ऊ नै नभएर मलाई पनि तपाईँहरूले न्याय नदिएर मसँग प्रमाण हुँदा मलाई पनि न्याय दिनुहुन्न भने कि त मेरो परिवार सबैले तपाईँहरूको कानुनले सिध्याउनुहोस्, होइन भने मलाई न्याय दिनुहोस्।
अब तपाईँले न्याय प्राप्त गर्नको लागि राजधानी आएर विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि भेट्ने प्रयास गरिराख्नु भयो होला। को कोसँग भेट्न कोसिस गरिराख्नु भएको छ, को कोसँग भेटघाट गरिसक्नुभयो, कसरी आफ्नो कुरा राख्नुभयो, प्रहरी प्रमुखसँग भेटघाट भयो कि भएन, यो विषयमा पनि बताइदिनुहोस् न।
मैले यहाँ राजधानी आएर भेट्न खोजेँ, के अरे हाम्रो मन्त्री के अरे डाक्टर बाबुराम भट्टराईलाई भेट्न खोजेँ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेट्न खोजेँ।
पूर्व प्रधानमन्त्री।
उहाँको स्वकीय सचिवले मेरो फोन उठाउनुहुन्छ, के उहाँको नाम मलाई यकिन थाहा भएन, रविन्द्र त्यस्तै पोखरेल हुनुहुन्छ।
हजुर। पोखरेल। हजुर हजुर।
उहाँले चाहिँ मलाई के भन्नुभएको छ भने म तपाईँलाई 2-4 दिनमा भेटाइदिन्छु, उहाँ अहिले व्यस्त हुनुहुन्छ भन्नुभएको छ। उहाँले किन छिटो भेट्नु भएन भन्ने मेरो गुनासो छैन, उहाँहरूमा एउटा जिम्मेवारी, ठुलो जिम्मेवारी छ, एउटा पुरा घर हेरेर बस्नु भएको छ, घरमा यता त्यता हुँदाखेरि उहाँलाई अलिकति टाइम होला, म ठिकै छ, त्यसमा भेट्ने आशामा छु म।
हजुर।
अनि त्यसै गरी हाम्रो सभामुख शान्ता म्याडम चौधरी, शान्ता चौधरी सभामुख हुनुहुन्छ कि सांसद हुनुहुन्छ, उहाँले पनि मलाई अहिले भर्खर पनि फोन गर्नुभएको थियो, बाबु तपाईँले एकछिनपछि फोन गर्छु है भनेर भन्नुभएको थियो।
होइन, सांसद हुनुहुन्छ। हजुर। ए
अब आज म उहाँले मलाई भेट्ने भनेर भन्नुभएको थियो, उहाँको मैले न्युज देखेँ, उहाँको एसईको रिजल्ट बाहिर भएर छ, हामी उहाँलाई बधाई दिन चाहन्छौँ।
हो।
म मेरो त व्यक्तिगत तर्फबाट पनि राम्रो काम गर्नुभयो, उहाँलाई मैले आज कल गर्न चाहिनँ, तैपनि उहाँले म कल गरेर तपाईँलाई भेट्छु भनेर भन्नुभएको छ।
हजुर हजुर। हजुर।
त्यसपछि यसै हाम्रो आइजिपी साहबलाई के अरे भेट्ने कोसिस गरेँ मैले। आज त्यहाँ एकजना एउटा प्रहरीको प्रोग्राम भइरहेको छ, म त्यहाँ गएको, उहाँ सरसँग भेटेँ, हात पनि मिलाएँ, तर कुरा राख्ने समय भएन, उहाँ एकदम व्यस्तता हुनुहुन्थ्यो।
ए हजुर।
अब तपाईँहरूले सोच्नुहुन्छ होला यो मान्छेले ठुल्ठुलो मान्छे किन भेट्न लाग्यो, मन्त्री के अरे ठुल्ठुलो मान्छे सांसदहरू किन भेट्ने प्रयास गर्दैछ भनेर हजुरहरूले कोमा प्रश्न भयो भने मेरो चाहिँ के हो भने मेरो यो घटना सदनमा पुगोस्, मेरो यो कुरा सदनमा पुगोस्।
हो।
एउटा दाइले बहिनीलाई अन्याय पर्दा कहाँसम्म पुग्न सक्छ भनेर सदनले कुरा उठाउन सकोस्। मैले अघि नै हजुर के अरे सरहरूलाई भनेछ, मैले असुरक्षित, म आफैले असुरक्षित गरेको अनुभव गरिरहेको छु। भोलि बिहान मलाई केही भयो भने 3 करोड जनताले बोल्न सकुन्, भोलि बिहान अरू बहिनीहरूले पनि आवाज उठाउन सकोस् मेरो लागि।
हो।
म लडिरहेको छु, म उहाँहरूलाई नेताहरूलाई भेटेर, प्रधानमन्त्रीज्यूहरूलाई भेटेर सर मेरो चाहिँ यो केस जिताइदिनु पऱ्यो भन्न म जान लागेको होइन। मेरो त यहाँ प्रमाण छ, मलाई 3.5 करोड जनताले के अरे 3 करोड जनताले चाहिँ मलाई साथ दिनुहुन्छ, मेरो सत्यको विजय हुन्छ, म सत्यको पछि लडिरहेको छु, सत्यको विजय हुन्छ। म उहाँहरूलाई यो कारणले भेट्न जान लागेको हुँ। मेरो कुरा, म एउटा सर्वसाधारण किसानको छोरा हुँ, मेरो पनि कुरा सदनमा पुर्याइदिनुहोस्। म 11 महिनादेखि काठमाडौँ, रसुवादेखि काठमाडौँ, काठमाडौँदेखि उता बबरमहल, बबरमहलदेखि उता कुन पुलिस थाना, कता कता हिँडिरहेको छु। कहिले साथीसँग 500 माग्छु, कहिले 1000 रुपियाँ माग्छु, कहिले भतिजकोमा बास छ, कहिले दिदीकोमा बास छ, कहिले होटेलमा बास छ भने मसँग सवारी साधन छैन, म हिँडेर पैदल यात्रा गरेर जता पनि जानुपर्छ। कुनै ठाउँमा इक्जाम्पलको लागि मैले अस्ति मिडियामा संसारमा पनि भनेको थिएँ सर, यो एउटा पेपर जम्मा गर्नको लागि 4 दिन धाउन पर्यो।
हजुर।
एक दिनको समय कस्तो भयो, भोलि तपाईँ 10 बजी आउनुहोस् है तपाईँको यो पेपर लिनलाई, म भोलि बिहान 10 बजे पुग्न सकिनँ किनभने मसँग सवारी साधन थिएन, म 5 मिनट लेट गएँ। तपाईँलाई हिजो 10 मिनट अगाडि बोलाएको, तपाईँ कस्तो मान्छे किन ढिलो आउनुभयो, भोलि आउनुहोस्।
यस्तै यस्तै कुराले गर्दा यस्तो पेपर सङ्कलन गर्न मलाई एउटा पेपरलाई 4 दिन लाग्यो भने यस्तै पेपर तपाईँले देख्नुहुन्छ सर, मसँग एउटा कहानी बनिसकेको छ।
अच्छा।
यो लगभग 250 पेजभन्दा बढी छ। यो 250 पेजभन्दा बढी सङ्कलन गर्नलाई हजुरहरूलाई थाहा छ कति समय लाग्छ।
ए हजुर।
यही भन्न चाहन्छु सर।
अब यसरी न्याय प्राप्तिको लागि तपाईँले विभिन्न व्यक्तिहरूसँग भेट्ने, पहल गर्ने, आफ्ना कुरा भन्ने, आफ्ना दुःख सेयर गर्ने, यही गरिराख्नु भएको छ।
हजुर हजुर
यो सेयर गर्दाखेरिमा जस्तै शान्ता चौधरीले चाहिँ के भन्नुभएको छ? तपाईँले फोनमा त घटना भनिसक्नुभयो होला, उहाँले पनि भिडियो हेर्नुभयो होला पत्रकार सम्मेलनको, होइन?
हजुर।
उहाँले चाहिँ के भन्नुभएको छ? सहयोग गर्छु भन्नुभएको छ अथवा?
उहाँले हजुर कुरा काटेछ, उहाँले मैले फोनमा यो डिटेली कुरा भनेन, मेरो भाइले चाहिँ नजिकसँग चिन्छ, एउटा गाउँको भाइले मलाई उसले शान्ता म्यामको नम्बर दिया हो।
ए हजुर। ए
अनि मैले उहाँसँग कुरा गरेँ, म यस्तो यस्तो के अरे पीडित मान्छे हुँ म्याम, म हजुरलाई भेट्न चाहन्छु, हजुरलाई भेटेर कुरा राख्न चाहन्छु म्याम भनेर मैले भनेको छु।
हजुर।
विस्तृत सबै यो विवरण उहाँलाई बताएको भनेको छुइनँ।
ए घटना भनिसक्नु भएको छैन।
अनि उहाँले चाहिँ ठिकै छ, म तपाईँलाई परेको ठाउँमा सहयोग गर्छु भन्नुभएको छ। अनि अर्को कुरा मलाई हिजो एकजना हाम्रो सामाजिक संस्थाको एकजना म्याम हुनुहुन्छ, के अरे उहाँले चाहिँ मेरो भिडियो हेर्नुभएछ।
हजुर।
भिडियो हेरेर चाहिँ के अरे उहाँले मलाई कता कताबाट मेरो भिडियोमा नम्बर हालिएको थिएन, उहाँले कता कताबाट खोजेर एड गरेर मलाई नम्बर माग्नुभयो, नम्बर दिएँ। अनि उहाँले भाइ तपाईँ मलाई भेट्न आउनुहोस्, म तपाईँलाई अलिकति आर्थिक सहयोग गर्न चाहन्छु भनेर भन्नुभयो।
ए
अनि म्याम होइन ठिकै छ, आर्थिक सहयोग हजुरले गर्नु पर्दैन, हजुरले मलाई साथ दिनुहोस्, मेरो बुढी अब 3-4 दिनपछि आउँदैछ, मैले गाउँबाट खानाको लागि सामान मगाएको छु, हजुरहरूले मलाई साथ दिनुभए पुग्छ म्याम भनेर भन्दाखेरि उहाँले चाहिँ होइन कसैलाई केही पनि अप्ठ्यारो मान्नु पर्दैन, तपाईँलाई खाना खर्च के अरे पानी खानाको लागि भनेर उहाँले बोलाएर गर्नु हुँदाखेरि एउटा काठमाडौँ के म रसुवाबाट यहाँ बहिनीको न्यायको लागि आएको थिएँ, अब म फर्किँदा एउटा सानो जिम्मेवारी पनि बोकेर फर्कन्छु सर। मेरो यो देशमा मन भएको मान्छेहरू पनि रहेछ, जो मैले भिडियोमा बोलेको भरमा उहाँहरूले कता कता गएर मेरो भिडियोबाट युट्युब च्यानलबाट सिधै मेरो आँखाभित्र पसेर पेटभित्र पसेर देख्नुभयो उहाँहरूले, मेरो भित्र के छ एक्सरे मेसिन जसरी देख्नुभयो।
हो हो। हजुर।
त्यस्तो मनहरू पनि हुनुहुँदो रहेछ। धेरैले मलाई फोन गर्नुभएको थियो, अनि के अरे तपाईँको कस्तो छ के छ भनेर मलाई एकदम सपोर्ट गरिरहनु भएको छ। अनि जो मलाई हिजो सपोर्ट गर्नुभयो म्यामले, मैले उहाँ म्यामलाई के भने, सरी उहाँ म्यामलाई के भने, म्याम हजुर मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो बहिनी रसुवाको डाँडागाउँ उच्च माध्यमिक विद्यालयमा सामाजिक विषयको 11 र 12 कक्षालाई पढाउँथ्यो।
हजुर।
त्यो विद्यार्थीहरूलाई पढाउँदा पढाउँदै उनीहरूको के अरे एक वर्ष पनि पुरा नभइकन आधामा पढाइ मेरो बहिनीले पुरा गर्न पाएन। ऊ भाइ बहिनीहरूलाई लगेर कापी कलम दिनुहोस् म्याम, मलाई पर्दैन, हजुरको सपोर्ट दिनुहोस्। मलाई टाठा बाठा भन्नेहरूले झुक्क्याउन खोज्लान्, डराउन खोज्लान्, धम्की दिन खोज्लान्। म जस्तै एउटा मात्रै दाइ भएको धेरै दिदीबहिनी धेरै छन् यहाँ, बोल्ने ताकत बनाइदिनुहोस् मलाई, म कराउन सकौँ सरकारसँग, मेरो पनि त देश हो नि यो, मेरो देश, मैले बोल्न अधिकार पाउनुपर्छ।
छन् छन्। हो।
मैले के जानेको छुइनँ कि आइसियोस् खाइसियोस् भन्न जानेको छुइनँ सर।
त्यो जान्न जरुरी नै छैन।
मैले नजानेको कुरा के अरे देखावटीमा कसरी बोलाउँ, मैले जसरी आयो म त हजुरहरूलाई मैले भएसम्मको भित्रैदेखिको सम्मान गर्न खोज्छु।
हो।
त आउँदै आएन भने म आइसियोस् खाइसियोस् भनेर नभएको नाटक किन गर्नु?
किन गर्नु पर्यो?
मैले उहाँहरूलाई भने म्याम गएर हजुरहरूले त्यहाँ किताब किनिदिनुहोस्, कापी किनिदिनुहोस् भने उहाँहरूले चाहिँ त्यो कुरा पनि छ हामीसँग छ, पछि गरौँला भन्नुभयो। मैले उहाँलाई म्यामलाई म्यासेज पनि गरेको छु।
हजुर।
मलाई म्यामले पैसा दिने बित्तिकै मलाई आज रातभरि निद्रा लागेन सर। मैले त्यो पैसा नखुलाउँदा पनि राम्रो हुन्छ होइन, एकदमै धेरै पैसा दिनुपर्छ, एकदम धेरै।
ए उहाँले कति पैसा दिनुभयो? होइन, उहाँको नाम नखुला। ए ओके। अनि अब तपाईँलाई अहिले आर्थिक समस्या छ, हाम्रा भिडियो हेर्ने तमाम दर्शकहरूले सहयोग गर्छु भनेर भन्नुभयो भने उहाँहरूको सहयोग तपाईँलाई आवश्यक छ कि छैन? लिनुहुन्छ कि लिनुहुन्न?
मैले यो विषयमा हिजो हाम्रो मलाई जो म्यामले सहयोग गर्नुभएको थियो उहाँले पनि मलाई त्यही भन्नुभएको थियो।
हजुर।
मैले लिँदिनँ भनेर घमण्ड गर्दिनँ सर।
हजुर।
उहाँहरूले दिनुभयो भने
हजुर।
मलाई किन दिनुभएको भन्न पनि भन्दिनँ। उहाँहरूले जो जो
तपाईँलाई सामान्य खर्च चाहिएको छ अहिले, गाडी चढेर हिँड्नलाई होइन, बिहान बेलुका खानलाई, न्याय प्राप्तिको लागि यस्तै कागजहरू जम्मा बनाउनलाई सामान्य खर्च चाहिएको छ।
हजुर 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 सर,
त्यो खर्च चाहिँ हाम्रो दर्शकहरूले सहयोग गर्छु भन्नुभयो भने तपाईँ स्वीकार्नुहुन्छ?
हजुर म स्वीकार्छु।
कसरी कुन माध्यमबाट तपाईँलाई पैसा दिने होला?
अब मेरो ब्याङ्क एकाउन्ट पनि छ सर, ब्याङ्क एकाउन्ट पनि म हजुरहरूलाई दिन सक्छु।
हजुर।
अनि हजुरहरूले मलाई चाहिँ माया गरेर चाहिँ के अरे ल बहिनीको लागि न्यायमा लड्दै हुनुहुन्छ, के अरे तपाईँले चाहिँ हाम्रो फुल सपोर्ट छ भनेर माया गर्नुभयो भने म त्यो भेटीलाई, त्यो उहाँहरूले दिनुभएको माया ममतालाई नाइ भन्दिनँ।
अथवा कसैले बस्ने खाने व्यवस्था सबै हामी मिलाइदिन्छु, हामी कहाँ आएर बस्नुहोस् भन्नुभयो भने तपाईँ बस्नुहुन्छ?
अब यतिखेरको अवस्था त्यस्तै छ सर, म बस्नै पर्छ, मैले लड्नै पर्छ।
त्यस्तै छ।
मैले हजुरलाई अघि भने नि, म रसुवा काठमाडौँबाट नजिकै हो, के अरे 60-70 किलोमिटर, तर के अरे राज्यको आँखा नपरेको छ, त्यहाँ विकासको आँखा नपरेर एकदम अविकसित भएको ठाउँ हो त्यो।
हजुर हजुर, नपरेको ठाउँ हो। हजुर
त्यहाँको जनताले आशा गरेर बसेका छन्, यसरी टुलु टुलु हेरेर कमल घले बहिनी यस्तो भयो, बिचरा डिग्री परे बहिनी यसरी लडिरहेछ, के चाहिँ नतिजा लिएर आउला त?
हो।
भोलि हाम्रो पनि दिदीबहिनी छ, मेरो रसुवामा धेरै पढे नपढे धेरै छन्, के चाहिँ नतिजा लिएर आउला त?
छन् छन्।
सक्ला त यसले बोल्नलाई भनेर टुलु टुलु अहिले हेरी मात्रै रहेछ। भोलि बिहान मलाई अन्याय पर्यो, म माथि अन्याय भयो भने आउनु पर्यो भने रसुवा सबै आउँछ, नआउने होइन, मलाई सबैले साथ दिनुहुन्छ। अहिले यति मात्रै हो, सिधा हुनुहुन्छ रसुवाको मान्छेहरू, सिधा हुनुहुन्छ।
हो, सोझा सोझोपनको फाइदा कसैले लिन खोज्यो भने रसुवाली जनताले बाँकी राख्दैनन् भन्ने कुरा पनि हो।
हजुर हजुर, सबै नेपालभरको जनताले बाँकी राख्नुहुन्न सर।
सबै सबै हो।
यतिखेर आएर मैले थाहा पाइसकेँ, मलाई सबैले सही बाटोमा म हिँड्नुपर्छ, म डराउनु पर्दैन। मैले सत्य र न्यायको कुरा, सत्य छ भने मैले न्याय पाउँछु।
तपाईँको न्याय प्राप्तिको यो लडाइँमा आम नागरिकको कस्तो किसिमको साथ र सहयोगको अपेक्षा राख्नु भएको छ?
उहाँहरूले मलाई चाहिँ यस्तै पोलिटिकल यो के अरे कानुनी हिसाबले कसैले मलाई तल पार्न लाग्नुभयो भने म मेरो साथमा मलाई बोलिदिनु पर्यो, जसले जो चाहिँ मभन्दा धेरै जान्ने हुनुहुन्छ।
हजुर।
अनि नेपालमा यस्तो चलन पनि रहेछ सर, अलि हुने खाने के अरे दुई चारवटा कुरा पहिल्यैदेखि बिकिरहेको मान्छेहरू उहाँहरूले बोल्दाखेरि पनि सुन्ने समाज अझै नेपालमा रहेछ, उहाँहरूले बोलिदिनु पर्यो। म साँच्चीकै अन्यायमा छु, म त उहाँहरूको छिमेकी हुँ।
हो
हिजो मेरो बहिनी रसुवाको विभिन्न ठाउँमा चाहिँ के अरे पानीको गाग्री बोकेर हिँडे, बाख्रा धपाउँदै हिँडेको, उहाँहरूले जसले चिन्नुहुन्छ बोलिदिनु पर्यो।
हो,
यो घरमा मात्रै कुरा गरेर भएन कि ओहो बिचरा चमेली घले साह्रै राम्रो मेहनती बिचरा टुरी बच्चा थियो, यति लामो यति धेरै पढाएको थियो, यस्तो भयो कठै बर भनेर घरमा दुई चारसँग कुरा गरेर भएन।
भएन।
म उसको दाइ लडिरहेको छु, उहाँहरूले पनि कुरा उठाइदिनु पर्यो, हो यो मान्छे यस्तो थियो भनेर उठाइदिनु पर्यो।
हो।
डाँडागाउँ उच्च माध्यमिक विद्यालयबाट मलाई सर टिचरले फोन गर्नुभएको थियो, सर हामीले के गर्नु पर्यो, आवाज उठाइदिनु पर्यो। तपाईँको मिस कस्तो थियो, तपाईँ हेड टिचर हुनुहुन्छ, तपाईँले के अरे तपाईँसँग बसेर एक वर्ष काम गरे हो बहिनीले, तपाईँको विद्यार्थीहरूले आवाज उठाइदिनु पर्यो। म एक्लै कराउँदै हिँडिरहेको छु, घाँटी सुक्न लाग्यो, आवाज उठाइदिनु सर। मैले त्यही भने उहाँहरू सम्पूर्ण सहयोगी मनहरूबाट म यही आवाज साथ, यदि म एक्लै देखेर उहाँहरूले चाहिँ लप्पन छप्पन गर्ने, यो मान्छेको कोही पनि छैन, यो मान्छे आउनु पनि पाउँदैन, रसुवा विकटबाट खर्च पनि छैन, अब बहिनी हो मरिहाल्यो, सिद्धिहाल्यो, अब यो चुप लाएर बस्छ, एक वर्ष भइसक्यो, कतिपय प्रमाणहरू नष्ट पनि हुन्छन्, कतिपय के अरे पहिला बयान दिने साक्षीहरू पनि अहिले कता कता सरुवा भएर गइसके, यो कुरा ढिसमिस हुन्छ भन्न उहाँहरूले यस्तो रणनीति खेल्नुभएको छ। के अरे कानुनी हिसाबले त्यस्तो पोलिटिकल गर्नुभएको छ भने यो कुरा कहिले पनि नसोच्नुहोस्, किनभने म उसको दाइ हुँ, मसँग।
अब हजुर, हजुरको बहिनीलाई एउटा प्रहरी हवलदारले ललाइ फकाइ गरेर हत्या गरेको भनेर तपाईँले प्रमाण सङ्कलन गर्नुभएको छ।
हजुर हजुर हजुर
अब यो केसमा प्रहरी प्रमुखलाई तपाईँले भेट्न कोसिस गरिराख्नु भएको छ होइन, उहाँलाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले उहाँलाई भेटेँ भने के भन्छु भने दुईवटा कुरा मात्रै भन्नलाई मन लागिरहेछ सर। मैले उहाँलाई, उहाँ एकदम ठुलो मान्छे हुनुहुन्छ, यो देशको एउटा जिम्मेवारी बोकेको, हामी 3 करोड जनताको चाहिँ के अरे सुरक्षाको लागि, सुरक्षाको हाम्रो लिडर हुनुहुन्छ उहाँ, र हामी पुलिस प्रहरीलाई सम्मान पनि गर्नुपर्छ।
हो।
हामीले सबैजना सबै बिग्रेको भन्न मिल्दैन।
मिल्दैन।
अनि उहाँलाई मैले के चाहिँ भन्ने चाहिँ सोच गरेको छु भने सर, मैले यदि प्रश्न सोध्न मिल्यो हो भने म सानोमा बाख्रा गोठालो जाँदाखेरि 5वटा बाख्राको नाइके थिएँ सर, मालिक थिएँ, म गोठालो मालिक थिएँ। 5वटा बाख्रामध्ये एउटा बाख्राले चाहिँ कोदो खान गइरहन्थ्यो। मैले एक दुई पटक फकाएर फर्काएँ, तेस्रो पटक पनि बाख्रा नआउने चाहिँ मैले लौरोले हान्दा कानको फेदमा लौरोले बजाइदिएँ सर। म उहाँ हाम्रो आइजिपी साहबले यही भन्न चाहन्छु, तपाईँको डिपार्टको मान्छेले मेरो पढे लेखे बहिनी, सानैदेखि मैले हुर्काएको बहिनी यसरी माऱ्यो भन्दा हजुरलाई गएर एक झापड लाउनु मन लागेन सर, कानुनभन्दा माथि भन्ने यो सोध्ने प्रश्न सोध्ने रहर छ
हजुर, योभन्दा बाहेक अरू के अपेक्षा गर्नु भएको छ आइजिपी साहबबाट?
उहाँबाट। यो छिट्टै छानबिन भएर मलाई छिट्टै न्यायको फैसला के दिलाउनु हुनेछ भन्ने आशा गरेको छु सर।
हजुर।
यो तल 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 निकायबाट मास्ति कुरा नपुगेर, आइजिपी साहबसँग कुरा नपुगेर हो कि यो कुरालाई तलै तलै दबाउन लागि हो कि, अब हाम्रो त्यहाँ उहाँहरूको धेरै डिपार्ट छ, धेरै ठाउँमा देशभरि छरिएर बस्नु भएको छ।
हजुर।
उहाँ आइजिपी साहबलाई सबै कुरा थाहा नहुन सक्छ।
हो।
यो कुरा उहाँ समक्ष पुगेको छ कि छैन, यो कुरालाई उहाँले उठाइदिनु
उहाँलाई भेटेर अवगत गराउन चाहनुहुन्छ र उहाँको पहलमा चाहिँ तपाईँले चाँडो न्याय प्राप्त गर्न।
गर्छु भन्ने आशाको लागि म उहाँलाई भेट्न जान लागेँ।
हजुर। योभन्दा बाहेक अरू के के गर्ने तपाईँको योजना छ? अब अन्य नेताहरूलाई पनि भेटघाट गर्दै हुनुहुन्छ अथवा अरू के के गर्दै हुनुहुन्छ? यो तपाईँको न्याय प्राप्तिको लडाइँमा मानव अधिकार कर्मीहरूले सहयोग गरेका छन् कि छैनन्? उनीहरूसँग तपाईँको भेटघाट भएको छ कि छैन, के छ?
आजसम्म कुनै पनि छैन सर। मानव अधिकार कर्मी नै कहाँ बस्नुहुन्छ मलाई त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, मैले भेटेको छुइनँ। हिजो एकजना बालगृहबाट एकजना म्यामले चाहिँ, मैले अघि नै हजुरलाई कुरा गरेँ, भेट्नुभयो, मलाई केही राहत पनि दिनुभयो। अनि उहाँ म्यामले मलाई एउटा किताब पनि दिनुभएको छ, के अरे नयाँ छोरी भन्ने किताब पनि दिनुभएको छ। अनि मैले के अरे हजुरले भन्दाखेरि प्रसङ्ग प्रसङ्ग जोडेँ, 2008 सालमा बहिनी र मैले मेरो मृतक बहिनी चमेली घले म हजुर मृतक चमेली घले मैले चाहिँ एउटा यस्तै किताबमा मसँग त्यो छ, कुनै बेला परेको बेला म हजुरहरूलाई देखाउँछु, 9-10 पेज जति लेख लेखेका छौँ सर।
सन् 2008मा। हजुर। हजुर। ए।
त्यो बेलामा चाहिँ हामीले कस्तो लेख लेखेका थियौँ भने एउटा देशमा बलात्कारीलाई चाहिँ फाँसी नै हुनपर्छ भनेर त्यस्तो कथा, काल्पनिक कथा लेखेका थियौँ। त्यो काल्पनिक कथालाई हिजो बेलुका म्यामले मलाई त्यो सहयोग गर्नुभयो। सहयोग गरिसकेपछि मैले त्यो कथा उहाँको बुक देखेँ, बुक देखेपछि झट्ट मेरो दिमागमा आयो। त्यति बेलाको अवस्था देशमा द्वन्द्वको अवस्था थियो, हामीले सँग आर्थिक पनि थिएन त्यो किताब निकाल्नलाई। अहिले कता कता सोचिरहेको छु, सहयोगी मनहरूले कतै सहयोग गर्ने चाहना भयो भने म त्यो किताब निकाल्न सक्छु कि
हजुर। बहिनीको सम्झना।
बहिनीको सम्झनामा। अनि भोलि पर्सि रहिरहनेछ तिहारमा के अरे एउटा माइतीले चेलीलाई गिफ्टको स्वरूप त्यो बुक दिनेछन्। मेरो एउटा दाइ चाहिँ बहिनीको लागि यस्तो गर्ने थियो है भनेर अरू दाजुभाइले पनि बहिनीहरूलाई बढी माया गर्नेछन्, बहिनीले दाइलाई माया गर्नेछन्।
हजुर।
प्रेम सम्बन्ध अलि दाजु र सम्बन्धलाई एकदम हजुर एकदम गाढा होस् भन्न चाहन्छु सर।
एउटा दाजु र बहिनी बिचको सम्बन्धलाई स्मरणीय बनाउन चाहनुहुन्छ तपाईँ।
त्यो बनाउने कोसिसमा अहिले छु। अब अहिले त यता जाने त्यता जाने मान्छेहरू भेट्छु कि भन्ने कोसिस गरेँ, त्यति नै हो।
हजुर। भनेपछि तपाईँले न्याय पाउनु भएन भने तपाईँ आमरण अनसन पनि बस्न तयार हुनुहुन्छ, तर यो न्याय प्राप्तिको लडाइँबाट ब्याक हुनुहुन्न, पछाडि हट्ने चाहिँ सोच छैन।
म पछाडि हट्दिनँ सर, म पछाडि हट्दिनँ। मेरो के अरे म आफै हाम्रो जातीय उसबाट चाहिँ कला धर्म कला संस्कृति जोगाउने एउटा हाम्रो भनेर एउटा गठन गरिएको घले जाति भन्ने एउटा संस्था छ।
हजुर हजुर
त्यसको चाहिँ म मलेसियामा हुँदा महासचिव थिएँ, अहिले पूर्व महासचिव भएँ।
हजुर।
मैले उहाँ सरहरूलाई पनि भने मलाई सहयोग गर्नु पऱ्यो सर, मलाई सबैले तपाईँहरू सबैले नेपालको सबैजनाले जात जातिको आधारमा भन्दा पनि मानवताको आधारमा सहयोग गर्नु पऱ्यो भन्नुभएको छ, भनेको थिएँ। उहाँहरू सबैले मलाई साथ दिनुहुन्छ। म यो पाइनँ, मैले न्याय गर्न पाइनँ भने पनि मैले सबैलाई भनिसकेँ, सबै तपाईँहरू मिडिया मार्फत सबै कुरा देखाइसकेँ, मलाई नपुग के छ यहाँ मैले किन के कारणले न्याय पाउँदिनँ, न्याय पाइनँ भने सर के अरे म गर्छु, मैले जे पनि गर्न पर्छ, जे पनि गर्नुपर्छ।
हजुर। जे पनि गर्न तयार हुनुहुन्छ।
तर यो पनि कहिलेकाहीँ सोचेर आउँछ सर, म बन्द गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, यता त्यता गर्छु भनेर भन्नुभन्दा पनि म एक्लैले गर्छु सर। किनभने मैले अहिले 2 घन्टा नेपालमा बन्द गरिदिएँ भने मेरो बहिनी जस्तो अर्को पनि बित्छ कि भन्ने डर पनि छ।
हो।
म एक्लै हनुमान ढोका अगाडि गएर सुत्छु कि, म त रसुवामा त न्याय लिएर जानु पऱ्यो, मसँग त प्रमाणहरू पर्याप्त छ।
पऱ्यो। हो।
प्रमाणहरू हुँदा हुँदै पनि सरकार आँखा चिम्म गरेर नबस्नुहोस्, मलाई न्याय दिलाउनुहोस्। मैले धेरै कमजोरी देखाएको छु, धेरै कमजोरी देखेँ सर। ऊ अघि भर्खर भने मेरो के अरे काठमाडौँ जिल्ला अदालत अगाडि मेरो फोटो खिचियो, तर मसँग प्रमाण भएन। तपाईँहरू सरकार, मेरो नेपालको सरकार यति गरिब त छैन कि अदालत जस्तो ठाउँमा 2-4वटा सिसिटिभी राख्न पऱ्यो नि।
पऱ्यो।
यस्तै यस्तै कुराहरू देखेर देखेर अरू अरू कुराहरू पनि थपिन सक्छ मेरो। अब नेपाल प्रहरीकै लागि कुरा गरौँ सर, हाम्रो सुरक्षाको लागि बसे सबै एकजनाले नराम्रो काम गरेर सबैलाई मुछ्न मिल्दैन। उहाँहरूको तलब 20-22 हजार तलब छ। रुकुमको प्रहरीलाई काठमाडौँमा के अरे सरुवा गरिदिनु भएको छ, एउटा गुनासो सर हजुरहरूसँग। काठमाडौँ गुनासो गर्नुभएको छैन, काठमाडौँ 6000 कोठा भाडा के अरे 1000को वाइफाई दुईवटा बच्चालाई गर्दाखेरि उहाँले सधैँभरि सही काम गरेर चाहिँ पाल्नलाई अलिकति गाह्रो छ क्या।
परिवार पाल्नै सकिँदैन।
अलिअलि बाङ्गो काम गर्दाखेरि यस्तो घटनाहरू घट्छ।
हो,
सरकारले स्पेसल फोर्स राख्नुहोस्, थोरै राख्नुहोस्, राम्रो जीविकोपार्जन सुविधा हुने दिने गरी राख्नुहोस्।
जीविकोपार्जन हुने चाहिँ सुविधा दिनुहोस्,
म चाहिँ न्याय लिन आएको, मलाई न्याय दिएर फर्काउनुहोस्।
न्याय दिएर मात्रै पठाउनु।
म आफ्नो ठाउँमा गएर काम गर्न चाहन्छु, मलाई न्याय दिएर फर्काउनु।
हजुर, यहाँले एकदमै मार्मिक कुरा गर्नुभएको छ, मन छुने कुरा गर्नुभएको छ। तपाईँले न्याय प्राप्तिका लागि चाल्ने आगामी कदमहरूलाई पनि हामी हाम्रा माध्यमबाट हाम्रा दर्शकहरू माझ पुर्याउने, संसारभरि पुर्याउने एउटा जिम्मेवारी र कर्तव्य पुरा गर्नेछौँ।
हजुर,
यहाँसम्म आउनुभयो, आफ्ना दुःखका कुराहरू, न्याय प्राप्तिको लडाइँका अनुभवहरू सुनाउनु भयो। आगामी दिनमा पनि हामी तपाईँको साथमा रहनेछौँ। यो समय र यो महत्त्वपूर्ण कुराकानीका लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुरहरूलाई यतिखेर भन्नुपर्दा भगवान् छैन छैन कहाँ छ के छ भनेर भने सुन्थेँ। मेरो लागि हजुरहरू पत्रकार सबै साथीहरू मेरो लागि भगवान् हो। म हिजो अस्ति यो सहरमा लुइँ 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 हिँड्थेँ, यतै के हिँड्दाखेरि मलाई यहाँसम्म आउने बाटो मैले देखिनँ सर।
हजुर,
मैले यहाँसम्म आउने बाटो देखिनँ। जब म 4-5 दिनदेखि आएँ, मैले चाहिँ मेरो बहिनी गयो, मेरो संसार सिद्धियो, अँध्यारो भनेर म चारैतिर रुँदै हिँडेँ। जब के अरे राम्रो राम्रो मन भएको मान्छेहरू मलाई अहिले दादा भनेर बोलाउनुहुन्छ नि सर, मलाई मेरो बहिनीले बोलाएको जस्तो आवाज फिल हुन्छ। म उनीहरूको लागि पनि बोल्न पर्छ। अहिले 33 वर्षको भएँ, अब के अरे मैले अन्याय नपाएर मलाई चाहिँ सबैजना मान्छे लागेर यति यता गरेर मारेछ भने पनि केही न केही त नाम त गर्छु मैले, समाजको लागि केही न केही त गर्छु नि। मेरो परिवार छ, एउटा सन्देश दिन सक्छु सर मैले।
हो, एउटा सन्देश दिन सकिन्छ।
म किसानको छोरा हुँ, मलाई सरकार न्याय चाहियो। म अन्यायमा परेको छु, 11 महिनादेखि भौतारिँदैछु, मलाई न्याय दिनुहोस्, गाउँ फर्काइदिनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद।